Subscribe and press the bell icon to never miss any update.
मेरो विगत सम्झेँ, मेरो बाल्यकाल यसरी नै बितेको थियो। भगवान्ले गरी खा भनेर दिएको एउटा प्रतिभा हो। यो बहिनीको जुन शैली छ, दोहोरी गाउने शैली, मलाई लाग्छ यो उहाँको उमेरको हिसाबले हेर्दाखेरिमा चाहिँ अरूले नहाँट्दा हुन्छ। म आफैलाई हम्मी हम्मी पऱ्यो,
11 वर्षीय भाइरल कमला घिमिरेले हराएकै हो त राजु परियारलाई?
मैले स्वीकार्छु, म हारेकै छु।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
नमस्कार, हेर्दै हुनुहुन्छ क्यान नेपाल.com र क्यान नेपाल हेरेर बसिरहनु भएको आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म चाहिँ पूजा श्रेष्ठ र आज क्यान नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पक्कै पनि आज उहाँसँग चाहिँ मेरो दोस्रो भेट रहेको छ र अघिल्लो अन्तर्वार्ता मैले उहाँसँग लिनै सकेको छु र आज चाहिँ छुट्टै प्रसङ्गमा म लिन गइरहेको छु। पक्कै पनि लोक तथा साङ्गीतिक क्षेत्रमा अब्बल एउटा गायकको रूपमा आफ्नो नाम स्थापित गर्न सक्नुभएको छ। पक्कै पनि आज राजु दाई हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि। सो स्वागत गर्छु क्यान नेपाल.कममा। स्वागत छ हजुरलाई।
Thank you and thank you.
आरामै हुन्छ?
एकदम
एकछिन अगाडि चाहिँ हम्मे हम्मे परेको थियो है दाइलाई।
एकदम एकदम एकदम।
ओके, यति बेला भन्नै पर्छ मैले, यति बेला चाहिँ हामी इन्द्रेणी नेपालमा छौँ जहाँ चाहिँ दोहोरी चाहिँ प्रत्यक्ष रूपमा लाइभ हुने गर्दछ र दाइ चाहिँ भर्खरै इन्द्रेणीको चाहिँ रुमबाट चाहिँ भर्खरै बाहिर निस्कनु भएको छ र यही मौका पाएर दाइसँग कुराकानी गर्ने एउटा जमर्को मैले पाएको छु र भर्खरै मात्र भाइरल हुनुभएको 11 वर्षीय बालिका हुनुहुन्छ जो चाहिँ, र उहाँसँग चाहिँ एकदमै अद्भुत क्षमता छ। उहाँले चाहिँ दोहोरी गीत चाहिँ एकदमै मजाले गाउनुहुन्छ र दाइले चाहिँ उहाँ नानुसँग चाहिँ दोहोरी गाएर आउनुभएको छ। र दाइ, एक्सपिरियन्स कस्तो रह्यो त?
धेरै वर्षपछि मैले यस्तो अनुभव गर्न पाएँ होइन। हुन त मैले मेरो विगत सम्झेँ, मेरो बाल्यकाल यसरी नै बितेको थियो। म त अझ 9 वर्षको उमेरदेखि नै आइसकेको थिएँ होइन, जिल्ला स्तरीय प्रतियोगिताहरूमा आइसकेको थिएँ। तर यति होनहार प्रतिभा पनि जन्मिँदो रहेछ भन्ने मलाई आज एकदम अचम्मले राखेको छु कि एउटा भगवान्ले गरी खा भनेर दिएको एउटा प्रतिभा हो। सरस्वती माताको आशीर्वाद बोकेर आउनु भएको छ उहाँ बहिनी। जहाँसम्म लाग्छ उहाँको स्वरले, शब्द त आफ्नो ठाउँमा छँदैछ, स्वरलाई बनाउन सक्ने एउटा गुरुको आवश्यकता मैले देखेको छु। एउटा म्युजिक टिचर, भोकल क्लासको लागि चाहिँ म्युजिक टिचर हुनुभयो भने सुनमा सुगन्ध हुन्छ र उहाँबाट धेरै आशा गर्न सकिन्छ लोकदोहोरी फाँटमा चाहिँ।
र दाइले चाहिँ अब त्यहाँनिर लाइभ गर्दा गर्दै पनि तपाईँले प्रतिबद्धता गर्नुभएको छ होइन, म उहाँलाई चाहिँ अब भोलिका दिनहरूमा चाहिँ अगाडि बढ्नमा साथ दिन्छु भनेर भन्नुभएको छ।
हो होइन, अवश्य अवश्य मैले राम्रो राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नै पर्छ। तर यो बहिनीको जुन शैली छ, दोहोरी गाउने शैली, मलाई लाग्छ यो उहाँको उमेरको हिसाबले हेर्दाखेरिमा चाहिँ अरूले नहाँट्दा हुन्छ होइन।
हजुर
किनकि यस्तो प्रतिभा पाउनु भनेको हाम्रो यो लोकदोहोरी फाँटमा यो अद्भुत, मैले त अद्भुत भन्छु, अद्भुत शक्ति लिएर आउनुभएको छ, सायद दैवी शक्ति नै भन्छु दोहोरी गाउनलाई।
हजुर,
त्यस्तो महत्त्वपूर्ण चिज हाम्रो हातमा आइसकेको छ। म आफैलाई हम्मी हम्मी पऱ्यो,
के कुन चाहिँ टुक्कामा गाउनु भएको थियो दाइ, अलिकति थोरै सम्झन मिल्छ?
म त्यति याद भएन। के अरे धुबाल छु, तिमी कुन चाहिँ देवी हौ भन्दाखेरि म देवी होइन भने म कमला नै हुँ भनिन् होइन।
हजुर
के त्यसपछि रहेछ तिमी के अरे देवी बस्ने रहेछौ नि कमला, कमलाको बन्दिउँला गमला भनेर पनि भने होइन।
हजुर।
तर पनि होइन, म तिमीलाई मलाई गमलाको आवश्यकता छैन भन्ने त्यस्तो खालको चाहिँ ठ्याक्कै उल्टो, जुन हामी त माया प्रेम लाउने म मन पऱ्यो भन्छौँ नि, तर उसले चाहिँ होइन मलाई माया खाँचो छैन भन्ने खालको त्यस्तो खालको उल्टो दोहोरी खेल्ने।
अब यति सानो उमेरमा त्यस्तो क्षमता भएको बालिकासँग चाहिँ आफूले प्रत्यक्ष रूपमा यसरी लाइभ दोहोरी गरिरहँदाखेरिको अनुभव चाहिँ दाइ?
होइन, म होइन कृष्ण दाईको अनुरोधमा म आएँ आज इन्द्रेणीमा होइन। त्यहाँ तपाईँ आउनै पर्छ भन्ने कुरा भयो। त्यस पछाडि मैले म के को लागि आएँ, के को लागि दाइ म आउनुपर्ने कारण के भन्दा एकजना बालिका हुनुहुन्छ धादिङको, एकदम राम्रो, मैले त युट्युबमा पनि हेरेको थिएँ हेर्नलाई होइन, तर को होला के मलाई थाहा थिएन। तर आफू आयो भने त्यो बच्चालाई चाहिँ एउटा हौसला मिल्छ र दोहोरीको चाहिँ अर्को नक्षत्र जन्मेको एउटा प्रमाणित हुन्छ भन्ने कुरो गर्नुभयो। ठिकै छ, खैर म आइदिएँ होइन। आएपछि हौसला स्वरूप आइदिएको म उसको लागि, तर हौसला हुँदा हुँदा आफै झन् झन्डै झन् झन्डै बगिसकेको थिएँ, बगेँ भनिदिनु भयो होइन। त्यस्तो खालको वातावरण।
दाइले भन्नु पनि भयो अघि नै त्यहाँनिर दोहोरी खेल्दा खेल्दै पनि म चाहिँ सिस्नो घारीमा फ्याँकिए जस्तै भयो भनेर भन्नुभयो, साह्रै हम्मे हम्मे पऱ्यो के हो त?
हो, म त लास्टै हम्मी हम्मी परेको अब, किनकि मैले धेरै वर्षपछि मलाई सिर्जना वीर थापाको याद आउँछ होइन, शिलाले दिदीको याद आउँछ दोहोरी गाउने बेला जहिले पनि। तर उहाँहरूसँग पनि यति डह्रो चाहिँ गएको थिएन भन्नाले यस्तो यस्तो तरिकाले चाहिँ गएको थिएन। हामी खेले पनि सुल्टो दोहोरी खेल्थ्यौँ, यस्तो उल्टो दोहोरी चाहिँ मलाई परेको थिएन। जे होस् बहिनीको उज्जवल भविष्य देखाएको छु, त्यही हो भगवान्सँग कामना गर्छु, स्वरले साथ दियोस्, स्वरले राम्रो होस् भन्ने कामना गर्छु।
ओके दाइ, अब तपाईँले अघि नै अब पनि भन्नुभयो होइन, बहिनी चाहिँ 11 वर्षको उमेरमा अहिले यसरी गाउँछ, मैले बाल्यपन चाहिँ झलझली सम्झेँ, मैले पनि 9 वर्षको उमेरदेखि गाउन थालेको भनेर भन्नुभयो।
एकदम
त्यहाँनिर लाइभमा रहिरहँदाखेरि चाहिँ के चाहिँ कुरा बढी याद आयो हजुरलाई आफ्नो बाल्यकाल?
होइन, एकदम त्यो कस्तो भने मभन्दा सिनियर दाजु दाइ दिदीहरूसँग गाउँमा दोहोरी गाएको। त्यति मसँग त त्यो दोहोरी गाउनलाई 9 वर्षको उमेर भनेपछि त सानै हो नि। 9 वर्षको उमेरदेखि 11 वर्षको उमेरसम्म त म परिपक्व लगभग भइसकेको थिएँ। मसँग उहाँहरू गाह्रै मान्नुहुन्थ्यो होइन। मलाई फेरि जहाँ जाँदा पनि उहाँहरूले हेरेर जानुहुन्थ्यो, मेलापात यताउता राम्रो मेलामा। त्यो यादले एकदम जल्दी याद दिलायो बहिनीले लेखेर।
आज त्यसो भए 11 वर्षीय भाइरल कमला घिमिरेले हराएकै हो त राजु परियारलाई?
मैले स्वीकार्छु, म हारेकै छु।
स्वीकार्नु
म स्वीकार्छु, म हारेको छु, किनकि मैले बहिनी भन्दा पनि ठाउँ पाइनँ, छोरी भन्दा पनि ठाउँ पाइनँ, लास्टमा बुहारी भन्दा पनि ठाउँ पाइनँ होइन। कडा रहेछ नि यो नानी चाहिँ। मैले होइन, मैले हारेको छु।
अब के छ?
किनकि मैले हार्नै पर्ने थियो, हार्नुपर्छ, किनकि उसलाई हौसला पनि छ, नत्र अरू अरू अन्त्य विषयवस्तु पनि लगाए नि हुन्थ्यो होइन। तर मैले त्यो त्यसरी अत्याउनु हुन्न। तर जे होस् म हारेको छु र बहिनीलाई चाहिँ जिताउनै पर्छ अझ होइन। बहिनीले यो दोहोरी फाँटै जित्नुपर्छ भन्ने मेरो कामना छ।
बहिनीसँग तपाईँले त प्रत्यक्ष रूपमा हार्नै सक्नु भएको छ, तर अगाडिका दिनहरूमा चाहिँ अब चाहिँ बहिनीलाई जिताउनुको लागि चाहिँ तपाईँको प्रतिबद्धता, तपाईँको साथ सपोर्ट आवश्यक छ।
होइन, उसलाई चाहिँ यस्तो छ, उसको चाहिँ म्याच्योर्ड शब्दहरू छैनन् बिचरा होइन। बच्चालाई त कहाँ म्याच्योर्ड शब्द हुन्छ त नि। अब त्यो खनियो बनियो होइन, घाँस काट्ने यस्ता यस्ता कुराहरू, घाँस काट्ने आँट्ने भन्ने हुन्छ नि, त्यो शब्द प्रयोग चाहिँ अलि बहिनीलाई अलि अप्ठ्यारो नै पर्छ। तर अब जति म्याच्योर्ड हुँदै गयो, यो त सुरुवात हो नि त बहिनीको। अब जस्तै अब अलिक म्याच्योर्ड शब्दहरू हाल्न सक्नुहुन्छ। अब त्यो एकछिन खेलेको त केही भएन नि त, अब त्यो होइन, अब फुल भुल पानी सानी भन्ने जस्तै भयो।
तपाईँलाई प्रत्यक्ष रूपमा भन्दाखेरि चाहिँ उहाँको स्वर चाहिँ कस्तो लाग्यो तपाईँलाई? स्वर?
स्वरमा स्केल समाउने जुन स्केल छ, स्केल समाउने खुबी चाहिँ छ, तर हाई रेन्जहरू हेर्न बाँकी नै छ। जुन रेन्ज हुन्छ स्वरको चाहिँ, त्यो रेन्ज हेर्न बाँकी छ। गीत त लेखेर पनि गाउन सकिएला, तर मेन प्रब्लम के हुन्छ भने स्वरकै हुन्छ। स्वर सबभन्दा ठुलो सम्पत्ति हो है, स्वर सम्पत्ति हो।
हजुर
त्यस कारणले अब झन् दोहोरी लाइभ दोहोरी त अब छँदैछ नै।
हजुर,
लाइभ दोहोरी गीतै गाउने केटीले नानीले चाहिँ स्वरलाई अझै सिकेर आउने भने त कति कति धेरै छ एकदम।
सुधार्ने ठाउँहरू धेरै छ।
जस मैले देखेको चाहिँ अब भविष्य नानीसँग छ, लोकदोहोरी धान्ने जिम्मेवारी उसँग छ।
हजुर, आगामी दिनहरूमा फेरि पनि हामीले कमलासँग हजुरको लाइभ दोहोरी हेर्न पाइन्छ कि पाइँदैन?
अवश्य अब मैले एक दुईवटा प्रोग्राममा चाहिँ मैले विचार गर्छु, चाहे त्यो विदेशमा होस् चाहे नेपालमा होस् होइन, राम्रो अफर आयो भने त्यहाँ चाहिँ बहिनीलाई उसको प्रतिभा लाने हो, मैले बहिनीलाई भन्दा उसको प्रतिभा लिएर जाने हो होइन। राम्रो गार्जेनको रूपमा चाहिँ उहाँहरूको मान्छे आउनुपर्छ। जे होस् अब यत्तिकै भएपछि दोहोरी खान्छ, जोगाउनु पर्छ अलिकति होइन, भरे मिसयुज पनि हुनसक्छ नि त, एकछिन ल्याउने अनि त्यहाँबाट फालिदिने पनि हुनसक्छ। त्यस्तो नहोस् बहिनीको हकमा चाहिँ।
आज जस्तो हम्मे हम्मे तपाईँलाई कुनै लाइभ दोहोरी गर्दाखेरि कोसँग चाहिँ परेको थियो?
म चाहिँ सिर्जनासँग पर्छ, सिर्जनासँग पर्छ, सिर्जना थापासँग। अरूसँग खासै म डर लाग्दैन। सिर्जना चाहिँ सिर्जनासँग अरू त भन्नाले फाड्नु भन्नाले कस्तो हुन्छ नि, त्यो सिचुएसन हुन्छ होइन।
अरूलाई त फाँडिदिनुहुन्छ।
त्यो सिचुएसनमा कुन चाहिँ सिचुएसनमा कसरी गएको छ भन्ने कुरा हुन्छ। सिर्जना र शिवु गिरी दिदीसँग चाहिँ म, अनि उत्तम गुरुङ दिदी, उत्तम गुरुङ दिदी उहाँहरूसँग चाहिँ अलिकति मलाई अप्ठ्यारो पार्नु पर्छ।
पर्छ। हजुर,
त्यस कारणले भविष्यको सिर्जना बिरे भन्दा पनि तकडा तरिकाले तकडा छन् यी नानी, तकडा छ।
तगडा रहेछ नानी चाहिँ। ओके, आज त इन्द्रेणीले चाहिँ आज एउटा बाल कलाकारलाई चाहिँ एउटा प्रतिभा उजागर गर्ने एउटा अवसर दिनुभएको छ होइन? अब यस्तो अवसर चाहिँ धेरैजनालाई दिनै सक्नुभएको छ इन्द्रेणीले। तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट इन्द्रेणीलाई?
होइन, इन्द्रेणी मात्रै होइन, अन्य तपाईँहरूको मिडिया मार्फत पनि खोजी कार्य गर्नुहोस्। हिराहरू गाउँमा छन् होइन, अब बहुमूल्य चिजहरू गहनाहरू अब त सबै गाउँ गाउँमा छन्। यो बहिनी पनि गाउँबाट आएको, म पनि गाउँको एउटा ठिटो हो होइन। गाउँ गाउँमा खोज्नुपर्छ यस्तो चिजहरू, यहाँ खोजेर सहरमा खोजेर पाइँदैन होइन, सहरमा खोजेर पाइँदैन प्रुफ भइसक्यो। त्यस कारणले यस्ता हिराहरू अझ गाउँमा कति छन् कति छन्, त्यो खोज्ने काम तपाईँहरूको।
ओके, अब दाइको धेरै भयो स्वर पनि नसुनेको, अब एउटा दुईवटा गीत गाइदिनु त त्यसो भए।
अब क्यानाडा नेपाललाई मैले जहिले पनि सम्झिरहेकै हुन्छु विशेष त होइन। अब के भनेर गाउनु त खै अब होइन। दसैँ आउनु लाग्छ, दसैँको शुभकामना दिउँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि दसैँको शुभकामना भन्न चाहन्छु। हुन्छ
दसैँको शुभकामना सँगसँगै हाम्रो राजु दाइले चाहिँ अब एकदमै मिठो गीत हाम्रो दर्शकहरूको लागि चाहिँ प्रस्तुत गर्न गइराख्नु भएको छ। ल म रेडी, 1 2 3 गो भन्न रेडी भइसकेँ है त, भनि पनि सकेँ।
हुन्छ। ए आमा सम्बन्धी गीत छ यो, हाम्रो प्रिय मित्रहरूले लेख्नुभएको छ, मैले नाम चाहिँ ठ्याक्कै बिर्सेछु, यो गीत सुनाउन चाहन्छु। आमा तिम्रो दुधको भार, ए ल जाउँ है त। आमा तिम्रो दुधको भाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै हिजो।
आमा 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 तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
यति नै दाइ भन्छ, धेरै मिठो धेरै सुन्न पाइँदैन अथवा धेरै खान पाइँदैन भने त यही होला सायद तपाईँले।
यति नै। होइन ठिक छ भने तपाईँहरूको राम्रो होस्, तपाईँहरूलाई पनि तपाईँहरूको मिडियालाई पनि दसैँको शुभकामना।
हस् दाइ, अब यो त आजको प्रसङ्गसँग कुराकानी गऱ्यौँ हामीले दाइ, तपाईँको हालखबर सोध्नै बाँकी छ अलिकति थोरै। अब तिज पनि सकिएको छ होइन दाइ, यो तिजको बिचमा चाहिँ धेरै जसो कलाकारहरू व्यस्त हुनुभयो, तपाईँ चाहिँ यसपालिको तपाईँको तिज भनौँ अथवा यो तिजको बिचमा चाहिँ तपाईँको के भयो, कसो भयो, कता जानुभयो?
मेरो तिज यसपालिको तिज म इन्डिया थिएँ। एकदम रमणीय ठाउँ भारतको सिमला भन्ने ठाउँमा गएको थिएँ होइन। भारतको सिमलाको रोहरू भन्ने ठाउँमा गएको थिएँ होइन। जस तिज उतैको चेलीबेटीलाई चाहिँ तिज रमाइलो गरियो। जस यताको चेलीहरूलाई चाहिँ मैले मिस गरिरहेको थिएँ, जस मिडियाकर्मीहरू साथीहरूलाई पनि मिस गरिरहेको थिएँ होइन। अब हेरौँ, अब दसैँ तिहार फेरि प्रोग्रामहरूको माँचो छ।
त्यो त अब चाडपर्व पनि धमाधम आउँदैछ दाइ होइन, तपाईँले अब हरेक वर्ष नयाँ नयाँ प्रस्तुति दिँदै जानुभएको छ, यसपालि चाहिँ के छ दसैँ तिहार विशेष?
यसपालि मेरो हजुर मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ नयाँ नयाँ गीतहरू, भर्खर ओपनिङ हुँदैछ मेरो गीतहरू च्यानल चाहिँ। हेरौँ, लाइभ पनि छ र रेकर्डेड पनि छन्। अलिकति पृथक तरिकाले, फरक तरिकाले, पुरानै धारलाई समातेर, पुरानै बाटोलाई अपनाएर, गाजङ गुजुङ केही पनि नगराइकन सग्लो चाहिँ ओरिजिनल चिजहरू फाल्ने कोसिसमा छु। हेरौँ, तपाईँहरूको साथले कतिसम्म साथ दिन्छ।
उसो त गाजाङ गुजुङ भन्नु नि त बिचमा कहिलेकाहीँ अब कलाकारहरू पनि धेरै जसो विवादमा पर्नुहुन्छ, त्यस्तो विवादमा नपर्ने तरिकाले भन्न खोज्नुभएको कि के भन्नुभयो?
हो, त्यही हो। विवादमा भन्नाले अब त्यहाँ आमा बुवा बहिनी सबैले सुन्न मिल्ने लायकको अलिकति सबै तरिकाले जाउँ भन्ने। हुन त गइएको छैन अहिलेसम्म त है, कति कति ठाउँ बिग्रेको भएदेखि नै माफ पाऊँ होइन। तर गाउने जाने क्रममा के हुन्छ भने कहिले नजानिने पाराले पनि गइन्छ, सधैँ एकै पाराले मात्रै चल्दैन भन्ने कुरा नि हुन्छ। त्यो होस्, मेरो हकमा चाहिँ मेरो आफ्नो सम्पत्तिहरू, मेरो आफ्नो सिर्जनाहरू चाहिँ त्यसरी दिन चाहिँ अलिकति मेरो मनले मान्दैन पनि।
अहिलेसम्म तपाईँ कुनै अब गीत गाएरै भनौँ होइन, अहिलेसम्म विवादमा पर्नुभएको छ कि छैन अहिलेसम्म?
छैन। अस्ति एकचोटि चाहिँ त्यो हाम्रो के बहिनीसँग गाउने बेलामा चाहिँ मैले एक्सक्युज माग्नु परेको थियो, त्यति हो।
ए के कारण चाहिँ के थियो अलिकति थोरै?
त्यो बहिनीको कारणले गर्दा बहिनीले अलिक एउटा शब्द चाहिँ अलिकति असभ्य रूपमा चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यति त्यो प्रसङ्गवश आएको शब्दहरू, त्यसको लागि बहिनीको लागि भए पनि मैले एक्सक्युज माग्नु पऱ्यो है।
उसो तपाईँले अब एल्बम निकाल्दाखेरि के लाइभ दोहोरी गर्दा के भएको थियो खासमा त्यहाँनिर अलिकति थोरै खोतालौँ न थोरै।
होइन, लाइभ दोहोरीमा थिएँ, त्यो अलि नभनौँ होला।
अब भनिसक्नु भयो अलिकति थोरै, अब किन बाँकी राख्नुहुन्छ, भनिदिनुहोस्, आज जनता जान्न चाहन्छन्।
होइन ठिक छ, होइन अलिकति एउटा त्यस्तै अलिकति शब्द गाउनुभएको थियो बहिनीले होइन, अप्ठ्यारो शब्द, त्यसलाई चाहिँ हुन त त्यस्ता शब्दहरू कति छन् कति छन् मिडियामा, तर मैले चाहिँ किनकि मेरो श्रोता दर्शकको लागि मैले मध्यनजर राख्नै पर्छ, त्यसले गर्दाखेरि म आफै बाध्य भएर मेरो श्रोता दर्शकको लागि मन नदुखाउने तरिकाले फेरि राजुले यसरी गाउँदो रहेछ, यस्तो पनि गाउँदो रहेछ। फेरि मेरो बानी के छ भने मैले जोसँग पनि गाउने गर्छु होइन, चाहे त्यो सिनियर होस्, चाहे जुनियर होस्, चाहे जोसुकै होस्, मेरो नजरमा मैले कला हेर्छु, उसको कलालाई सम्मान गर्ने हो व्यक्तिलाई भन्दा पनि भन्ने कुरो लाग्छ। तर कहिलेकाहीँ गाउने बेलामा हुलमुलमा परिन्छ पनि, त्यो हुलमुलमा पर्ने क्रममा चाहिँ मैले एक्सक्युज मागेको छु।
आफ्नो गल्तीको रियलाइज गर्नु सबभन्दा राम्रो कुरा अनि ठुलो कुरा।
बहिनीले होइन, बहिनीले त्यो छाडा त्यो जुन शब्द गाउनुभएको थियो त्यो शब्दको लागि म पनि भागीदार छु, त्यो एउटा टिम भइसकेपछि भन्ने कुरो म आफूलाई फिल भयो। अनि फिल भइसकेपछि म आफै गएर भयो भने बहिनी बिचरा भर्खर आइराख्नु भएको छ मिडियामा भन्ने कुरो भयो, अनि उहाँलाई चाहिँ सपोर्ट गरेँ।
हजुर, thank you so much हामीलाई समय दिनुभएको छ होइन, आगामी दिनमा फेरि तपाईँको गीतहरू सुन्न पाऊँ।
धन्यवाद। अब यहाँहरूको दसैँ तिहार एकदम सुखमय रहोस्, जसरी सयपत्री फुल फुलेको छ त्यस्तै होस् होइन, एकदम कसैसँग रिस राग नहोस्। तपाईँहरूको मिडियाले धेरै फड्को मारिरहेको छ, अझै मारोस्, यही शुभकामना। र दर्शकवृन्दहरूलाई त्यही हो, आफ्नो हाम्रो चाडपर्व आइरहेको छ, महान चाडहरू आइरहेको छ होइन, यो सबै चाडहरूको चाहिँ एकमुष्ट शुभकामना। आफ्नो कक्षाअनुसार, आफ्नो हैसियतअनुसार, सामाजिक प्रतिष्ठा नबिगार्ने तरिकाले, मान प्रतिष्ठा नबिगार्ने तरिकाले तपाईँहरू चाडपर्व मनाइदिनु होला। तपाईँको जिन्दगी राम्रो होस्, शुभ होस्, जय देश भन्न चाहन्छु। जय जय मेरो फ्यानहरू, जय मेरो शुभचिन्तक।
हस्, thank you so much.